युनियनको बाटोबाट अगाडि बढ्ने गरी अगाडि बढ्नका निम्ति आज हामी आग्रह गर्छौँ, आह्वान गर्छौँ। प्रेस चौतारी सेन्टरको हामीसँग समर्थन छ, प्रेस सेन्टरको हामीसँग समर्थन छ, अरू सञ्चार प्रतिष्ठानहरूको समर्थन छ। आज राज्यले नेपालका पत्रकारहरूलाई क्षमता अभिवृद्धिका निम्ति, अध्ययन भ्रमणका निम्ति र हाम्रा कलमहरूलाई तिखारेर लेख्ने बनाउनका निम्ति फेलोसिपका लागि तयार गरिएका र विनियोजित गरिएका बजेटहरू लोकप्रियवादबाट अगाडि बढ्नका निम्ति, लोकप्रियता कमाउनका निम्ति गलत आरोप लगाएर बजेटहरू काटेर बडा सुशासनको कुरा गर्ने सरकारका सुशासनहरू छताचुल्ल भएका छन्। हरेक मन्त्री केमा मुछिएका छन्, हरेक सांसदहरू केमा मुछिएका छन्, नेपाली समाजले थाहा पाउँदै गएको छ। आफ्ना ती पर्दाहरू खुल्दै जाने डरले नेपालको सञ्चार माध्यमलाई नियन्त्रण गर्ने कोसिस गरिएको भने त्यो पनि चेष्टा नगरे हुन्छ। म धेरै सरकारलाई गाली गर्दिनँ। साथीहरू संविधान सभामा आउनुभएको छ, हाम्रो हेटौँडा पछिको कार्यकालको अन्तिम अन्तिममा हामी जम्मा भएका छौँ। यसपटक हामीले धेरै कुरा गर्नु थियो, तितो सत्य भन्नै पर्छ। यो संविधान सभा आज हामीले गर्ने विधानसभा हामीले योभन्दा 6 महिना अगाडि गर्नु थियो, किन गर्न सकेनौँ? लुकाउनु पर्ने जरुरी छैन। बालाजी यहाँ मञ्चमै हुनुहुन्छ, अहिले त उहाँ काङ्ग्रेसको ठुलो नेता भइसक्नुभयो। हामीलाई थाहा छ पत्रकार महासङ्घको सदस्यताका निम्ति झन्डै झन्डै 18 महिना, 14 महिना त दिन गनेर 6 महिनाहरू 4 महिनाहरू हामी चाहिँ एकै ठाउँमा बसेर 18 महिना त हामी पत्रकार महासङ्घको सदस्यताका बारेमा अल्झ्यौँ। त्यो बिचमा पनि हामीले नेपालको इतिहासमा आदरणीय नेता सुशील कृष्णप्रसाद भट्टराईले स्थापना गर्नुभएको पत्रकार महासङ्घ, जेपी गुप्ताले स्थापना गरेको प्रेस युनियन, दुवै संस्थाहरूले अगाडि नबढाएको अथवा गर्न नभ्याएको अथवा गर्न नचाहेका हामीले नेपालमा विदेशबाट विदेशी सञ्चारकर्मीहरू समेतको पार्टिसिपेटमा लोमान्ताङ इन्टरनेसनल मिडिया समिट गर्न सफल भयौँ। हामीले 150 भन्दा बढी पत्रकारलाई यहाँबाट मुस्ताङ लग्यौँ। लोकतन्त्र, प्रेस स्वतन्त्रता र जलवायु परिवर्तनका बारेमा छलफल गऱ्यौँ। त्यति मात्र होइन, हामीले पत्रकार महासङ्घमा शुद्धिकरणको मुभमेन्टलाई हामीले धेरै अगाडि बढायौँ। त्यसलाई संस्थागत गर्नु छ, त्यसलाई चाहिँ के अरे इस्टाब्लिस गर्नु छ, त्यसबाट अरू थप शुद्धिकरण गर्नु छ। हाम्रा साथीहरू थुप्रै त्यहाँ एक्टिभ हुनुहुन्छ। निर्मलाजी जानुभयो, निर्मलाजीलाई हामीले त्यति बेला यो शुद्धिकरणको अभियानको कन्टिन्युटीका निम्ति कमिटमेन्टका साथ हामीले त्यो त्यहाँ जानका लागि सहयोग गरेको। त्यसकारण पत्रकार महासङ्घको सदस्यता अब प्रेस युनियनले बाँड्न नपरोस्, पत्रकार महासङ्घको सदस्यता अब प्रेस युनियनले छानबिन गर्न नपरोस्, पत्रकार महासङ्घ कस्तो बन्ने भन्ने कुराको बारेमा प्रेस युनियनले भनिरहन नपरोस्, तपाईँहरू स्वस्फूर्त रूपमा काम गर्न सक्ने बनेर जानुहोस् भनेर हामीले भनेका हौँ। त्यसको अहिलेसम्म हामी आशा गरेका छौँ। यद्यपि आज यो दिन भन्नै पर्छ, लक्षण राम्रो देखिरहेको छैन, लक्षण राम्रो देखिरहेको छैन, हलमा कुरा उठ्छ मलाई थाहा छ, तर म साथीहरूलाई भन्छु अझै धैर्य गरौँ, सुध्रिने र सुधार्ने ठाउँ टाइम पनि बाँकी छ, सुध्रिने र सुधार्ने काम हुन्छ। म अब साथीहरूको धेरै समय लिँदिनँ। हामी विधान बनाउन आएका हौँ। यस पछाडि हामीले हिजो केन्द्रीय कार्य समितिले एउटा निर्णय गरेको छ। नेपाल प्रेस युनियनका संस्थापक मध्येका एक तारानाथ दाहालको नेतृत्वमा पूर्व अध्यक्ष कुलचन्द्र वाग्ले, पूर्व अध्यक्ष समीरचन्द शाह, सल्लाहकार अनिता बिन्दु र विगतका विधानहरूको स्पिड, दुईटा विधानहरूको स्पिड बुझेको पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यको 5 जनाको अध्यक्ष मण्डल निर्माण गरेको छ। उहाँहरू समक्ष हाम्रो विधान समितिले विधान प्रस्तुत गर्नेछ। त्यसमा तपाईँ हामी सबै मिलेर सक्रियताका साथ हाम्रो सहभागी हुनेछौँ र त्यो पछाडि त्यो विधानसभाले हामीले तय गरेको विधानअनुसार नेपाल प्रेस युनियनको आगामी महाधिवेशनको खाका आज साँझसम्म हामीले तयार गर्नुपर्छ। त्यस पछाडि हामी त्यो विधान लिएर हामी हाम्रो महाधिवेशनमा जानेछौँ। त्यो महाधिवेशन जाने कुराको सुनिश्चितता त्यो विधानले गर्नेछ र त्यो विधानका लागि साथीहरू छलफलमा सक्रिय सहभागिताका लागि साथीहरूको लागि चाहिँ आग्रह गर्छु। हो, मलाई भन्न हुने हो कि थाहा छैन, हुने हो कि होइन थाहा छैन। म 57 सालमा काठमाडौँ आएपछि मैले समाचार लेख्ने क्रममा मेरो प्रथम राष्ट्रपतिसँगको हार्दिकता अत्यन्तै नजिकको हार्दिकता थियो। त्यो हार्दिकताका आधारमा मेरो व्यवस्थापनमा यस्तै त हो भन्ने कुरा लाग्यो होला। साथीहरूसँग म जिल्लाको रिपोर्टरदेखि यत्तिको भएको, साथीहरूसँग जिल्लामा जाँदा यस्तै त हो नि, मैले भने साथीहरू मानिहाल्छन् भन्ने व्यवस्थापन भयो होला। यी सबै व्यवस्थापनहरूलाई नेपाल प्रेस युनियनको केन्द्रीय समिति सम्झेर त्यसमा पनि म अध्यक्ष भएको नाताले सम्पूर्ण रूपले चाहिँ राम्रो हुँदा नराम्रो हुँदा मेरो होइन, राम्रो हुँदा हामी सबैको हो, नराम्रो हुँदा मैले गर्न नसकेको भन्ने कुरालाई चाहिँ ध्यान दिँदै मलाई क्षमा दिँदै यो कार्यक्रममा उपस्थित भइदिनु भयो। यो कार्यक्रम गर्नका लागि सहयोग गर्नु हुने सबैप्रति पनि मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा महत्त्वपूर्ण समय दिनुहुने आदरणीय नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, पत्रकार महासङ्घका पूर्व अध्यक्ष हरिहर दाई लगायत सम्पूर्ण मञ्चासीन दाजुहरूप्रति फेरि एकपटक आभार व्यक्त गर्दै आउने दिनको प्रेस युनियन कस्तो, कसले, कसरी, कुन कुन, के के भन्ने कुराका कुनै पनि प्रश्नहरू नरहने गरी अत्यन्तै उत्कृष्ट विधान बनाएर तपाईँहरूले दिएको दिन यो प्रेस युनियनको महाधिवेशनको तिथि तय हुन्छ र प्रेस युनियनको महाधिवेशन गर्न हतार छ र प्रेस युनियनको महाधिवेशन गर्न म तयार छु। तर हामीले भन्यौँ, यति बिचमा तपाईँहरूलाई भन्नै पर्छ, मैले गर्न खोजेका सबै कुराहरू लगभग लगभग यो चाहिँ के अरे नजिक नजिक भए पनि विधानसभा पनि हामीले अलग गर्न सफल भयौँ। मैले अब गर्न बाँकी भनेको परामर्श समितिको एउटा बैठक गर्न मेरो कार्यकालमा सकिएन कि झैँ लागिरहेछ। त्यस कारणले त्यो बाहेक जिल्ला सभापतिहरूको भेला गऱ्यौँ, प्रदेश सभापतिहरूको भेला गऱ्यौँ, इन्टरनेसनल मिडिया समिट गऱ्यौँ। विधान अधिवेशनसँग नजोडिकन हामीले विधान मात्रै छलफल गर्ने गरी चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। त्यस कारणले यो कार्यकाल कस्तो रह्यो मूल्याङ्कन गर्ने आज चाहिँ त्यो चाहिँ दिन होइन। आज यो पछाडि हामी टी ब्रेक गर्छौँ, त्यसपछि हलमा सहभागीहरू मात्रै बस्छौँ, जो जो सहभागी हुनुहुन्छ उहाँहरू रहनुहोला। त्यस पछाडि हामी विधानका बारेमा छलफल प्रारम्भ गर्छौँ र बेलुकासम्म हामी विधान सक्छौँ। विधान पछाडि विधान कस्तो विधान, कस्तो सदस्य र कस्तो समिति भन्ने कुराको टुङ्गो लागेको चाहिँ हामी महाधिवेशन बारेमा छलफल गर्छौँ र टुङ्ग्याउँछौँ। त्यही अनुसार अगाडि बढ्नका लागि म साथीहरूलाई फेरि आग्रह गर्दै सम्पूर्ण मञ्चासीन आदरणीय व्यक्तित्वप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु र यो अहिलेको उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।